त्रिवेणी सङ्गममा नै अथवा त्रिवेणी सङ्गम घाटमा नै सबैको गएर शाही स्नान गर्ने धोको हुन्छ र यो सबैको पुरा नहुनु पनि सक्छ, किनकि यस दिन एकदमै बेसी भिड भएको कारणले एकदमै बेसी श्रद्धालु। केही दिन अघि मात्रै यो शाही स्नानकै समयमा 30 जनाले ज्यान गुमाएका छन् र यो 30 जनाको ज्यान गुमिनु भनेको मामुली कुरा होइन। यदि तपाईँको कुनै पनि सामान झऱ्यो भने, हिँड्दाखेरिको क्रममा कुनै पनि सामान झऱ्यो भने त्यसलाई तपाईँले त्यागिदिनुहोस्, बिर्सिदिनुहोस्। यदि तपाईँ त्यो टिप्नपट्टि लाग्नु भने तपाईँलाई त्यो भिडले नै पेलेर लान्छ, कुल्चेर जान्छ, एकदमै तपाईँलाई खतरा हुन्छ। पनि यो शाही स्नान गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै तपाईँ सतर्क रहनुपर्ने हुन्छ, किनभने यस दिन करोडौँको सङ्ख्यामा मानिसहरू हिँडिरहेको हुन्छ। तपाईँ उभिनु मात्रै भयो भने तपाईँलाई गन्तव्यसम्म ठेलेरै पुर्याउँछ भिडले भन्ने। उत्तर प्रदेशको प्रयागराजमा आयोजित महाकुम्भ मेलामा तपाईँ जानुहुँदैछ भने यो जानकारी तपाईँहरूको निम्ति महत्त्वपूर्ण हुन सक्छ। नमस्कार, म सुकराज एरोन राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँले विगत समयदेखि स्वतन्त्र आवाजमा महाकुम्भ मेलाको विभिन्न प्रकारको अपडेटहरू हेर्दै हुनुहुन्छ र यो जानकारी तपाईँहरूको निम्ति महत्त्वपूर्ण हुन सक्छ, जुन चाहिँ म आज यहाँ समक्षमा साझा गर्न लागिरहेको छु। यो 144 वर्ष बादमा आएको महाकुम्भ मेला सबैको निम्ति नभए पनि हिन्दू धर्मावलम्बीहरूको निम्ति महत्त्वपूर्ण छ। जसले यसमाथि आस्था राख्छ उनीहरूको निम्ति यो अलौकिक छ। त्यहाँ हामीले गएर देख्यौँ धेरै करोडौँको सङ्ख्यामा यसरी मानिसहरूले आस्था राखेका छन् र तपाईँ अनि हामी जसले पनि यो भाषा बुझ्दैछौँ उहाँहरूले पनि पक्कै पनि कतिले यस्तो प्रकारको आस्था राख्नुहुन्छ होला। अनि जुन चाहिँ यो महाकुम्भ चाहिँ यसमा एटेन्ड गर्न चाहनुहुन्छ होला र तपाईँहरू कतिजना अझै जानुभएको छैन, यदि जान सोच्नुहुँदैछ जानुहुने अथवा तपाईँ त्यहाँ हुनुहुन्छ र यो शाही स्नानको निम्ति तपाईँ प्रतीक्षारत हुनुहुन्छ भने तपाईँहरूको निम्ति यो महत्त्वपूर्ण जानकारी म गराइरहेको छु। विशेष गरेर यो 144 वर्षमा आएको महाकुम्भमा मात्रै नभएर अर्धकुम्भ जुन चाहिँ 6 वर्षमा लाग्ने गर्छ, पूर्ण कुम्भ जुन चाहिँ 12 वर्षमा लाग्ने गर्छ र यो 144 वर्षमा लाग्ने महाकुम्भ, यो कुम्भहरूमा चाहिँ शाही स्नान भन्ने हुन्छ। अनि यो शाही स्नानको बारेमा तपाईँलाई यादै छ, केही दिन अघि अथवा यो 29 जनवरीको दिन जुन चाहिँ एउटा अप्रिय घटना घट्यो, त्यो शाही स्नानको निम्ति करोडौँको सङ्ख्यामा मानिसहरू हिँड्दाखेरि यो प्रकारको घटना घट्यो र यो एकदमै खतरा पनि छ कतिको निम्ति, यदि सतर्क रहनु भएन भने खतरा पनि छ। र यो शाही स्नान चाहिँ हरेक कुम्भ मेलामा लाग्ने गर्छ। अनि यो शाही स्नान चाहिँ हरेक कुम्भ मेलामा चाहिँ 4 पटक हुने गर्छ, पहिलो, दोस्रो र अन्तिम, पहिलो, दोस्रो, तेस्रो र अन्तिम। र पहिलो र दोस्रो समाप्त भइसकेको छ, अब तेस्रो र अन्तिम रहेको छ। तेस्रो चाहिँ यही फेब्रुअरी 3 तारिक रहेको छ, बसन्त पञ्चमी परेको छ र यस दिन शाही स्नान हुँदैछ 3 फेब्रुअरी 2025। यसरी नै अर्को छ अन्तिम शाही स्नान, यो चाहिँ महाशिवरात्रि पनि परेको छ 26 फेब्रुअरी 2025। यो दुईटा शाही स्नान रहेको छ। यो शाही स्नान चाहिँ किन महत्त्वपूर्ण छ भने यस दिन चाहिँ अब सबै त्यहाँ रहेका जो पनि नागा साधुहरू छन्, बाबाहरू छन्, गुरुजीहरू छन्, जसले पनि ठुलो ठुलो गुरुजीहरू हुनुहुन्छ, जसले पनि एकदमै ठुलो आस्था राखेका छन् र त्यहाँनिर बसिरहनु भएको छ धेरै समयदेखि, कतिजना बाहिरबाट आएका श्रद्धालुहरू छन्, उहाँहरू सबैजना एकैचोटि गएर स्नान गर्ने यो दिन हुनेछ शाही स्नान। यस कारणले गर्दाखेरि यसलाई धेरै महत्त्वपूर्ण मानिएको छ। यस दिन चाहिँ करोडौँको सङ्ख्यामा मानिसहरू गएर स्नान गर्ने गर्दछन्। यो शाही स्नानको निम्ति तपाईँ पनि इच्छुक हुनुहुन्छ र तपाईँ पनि यो शाही स्नान गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै तपाईँ सतर्क रहनुपर्ने हुन्छ, किनभने यस दिन करोडौँको सङ्ख्यामा मानिसहरू हिँडिरहेको हुन्छ। तपाईँ उभिनु मात्रै भयो भने तपाईँलाई गन्तव्यसम्म ठेलेरै पुर्याउँछ भिडले भन्ने त्यहाँ सुनिँदै थियो हामीले। हुनु पनि हो, त्यहाँ तपाईँ उभिनु मात्रै भयो भने तपाईँलाई ठेलेर, तपाईँको खुट्टा चाहिँ चल्नु पऱ्यो, तर तपाईँलाई ठेलेर नै तपाईँलाई किनारसम्म पुर्याउँछ। र यो विशेष गरेर त्रिवेणी सङ्गममा नै अथवा त्रिवेणी सङ्गम घाटमा नै सबैको गएर शाही स्नान गर्ने धोको हुन्छ र यो सबैको पुरा नहुनु पनि सक्छ, किनकि यस दिन एकदमै बेसी भिड भएको कारणले, एकदमै बेसी श्रद्धालु बाबाहरू भएको कारणले गर्दाखेरि तपाईँ पछि पर्नुभयो भने तपाईँले किनारमा पनि गर्न सक्नुहुन्छ भनेर महागुरुहरूले दिनुहुँदै थियो, सन्देश सुझाव दिनुहुँदै थियो। र तपाईँ अघि पढिहाल्नुभयो भने तपाईँहरू छिटो छिटो गरेर एकदमै चाँडो चाँडो गरेर चाहिँ तपाईँले निस्किनु भयो भने तपाईँ सुरक्षित रहन सक्नुहुनेछ। यदि तपाईँको कुनै पनि सामान झऱ्यो भने, हिँड्दाखेरिको क्रममा कुनै पनि सामान झऱ्यो भने त्यसलाई तपाईँले त्यागिदिनुहोस्, बिर्सिदिनुहोस्। यदि तपाईँ त्यो टिप्नपट्टि लाग्नु भने तपाईँलाई त्यो भिडले नै पेलेर लान्छ, कुल्चेर जान्छ, एकदमै तपाईँलाई खतरा हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ यदि शक्तिशाली हुनुहुन्छ शारीरिक रूपमा भने, स्वस्थ हुनुहुन्छ भने मात्रै त्यो यात्रा गर्नुहोस्, नत्र भने तपाईँ अरू दिनै गर्नुहोस्, अरू दिन अलिक कम्ती हुन्छ भिड। र अर्को कुरा चाहिँ तपाईँले नानीहरू नलानुहोस्। वृद्ध आमा जो हिँड्न सक्दैनन्, वृद्ध बाबा जो आँखा देख्दैनन्, हिँड्न सक्दैनन्, उहाँहरूलाई नलानुहोस् यो शाही स्नानको निम्ति। यदि तपाईँ लानुभयो भने तपाईँलाई एकदमै बेसी गाह्रो पर्छ उहाँलाई सुरक्षा दिनको निम्ति। यदि तपाईँहरू पनि जानु हुँदैछ भने तपाईँहरूको साथमा कोही छ भने तपाईँले हात गाँसेर तपाईँ हिँड्नुभयो भने चाहिँ तपाईँ लड्दाखेरि पनि, तपाईँ अल्झिँदाखेरि पनि तपाईँलाई उठाएर चाहिँ उहाँले सहारा तपाईँलाई हुनसक्छ। यस कारणले तपाईँहरू कोही ग्रुपमा जानुहुँदैछ भने तपाईँले एकअर्काको हात पक्रेर मात्रै जानुहोस्। र हुनसक्छ भने तपाईँहरूले एकदमै सिम्पल लुगा लगाएर जानुहोस्, ब्यागहरू कम्ती बोक्नुहोस्, झारन टावल अनि टावल नलाउँदा पनि हुन्छ भन्ने त्यहाँ हामीले गुरुहरूबाट सुन्दै थियौँ भने तपाईँले एकदमै सिम्पल कपडामा गएर तपाईँले शाही स्नान गरेर आउन सक्नुहुनेछ। र जो जति पनि घरबाट त्यहाँ जान सकेका छैनन्, वृद्धावस्थामा हुनुहुन्छ, बिमारी हुनुहुन्छ, हिँड्न सक्नुहुन्न भने तपाईँले त्रिवेणीको अथवा गङ्गा जलले ल्याएर पनि छर्किनु भयो भने त्यो पनि जति तपाईँले दुःख गरेर मेहनत गरेर त्यहाँनिर गएर डुबुल्की हान्नुभयो अथवा त्यहाँनिर शाही स्नान गर्नुभयो, स्नानै गर्नुभयो भने त्यति नै आशिष र मोक्ष प्राप्ति हुन्छ, त्यति नै पाप क्षमा हुन्छ भन्ने जनविश्वास पनि छ। यस कारणले तपाईँ आफै त्यहाँ पुग्नुपर्छ भन्ने चाहिँ छैन। जो जति परिवार मेम्बरबाट गएको छैन उहाँहरूले ल्याएर आउँदाखेरि त्यसलाई लिएर प्रयोग गर्दाखेरि हुन्छ, टाउकोमा छर्किँदा हुन्छ, अथवा तपाईँ नुहाउने पानीमा एक थोपा लगाएर तपाईँले त्यसलाई पखाल्दा पनि हुन्छ भन्ने चाहिँ यो सुझावहरू छ गुरुहरूको। र अर्को कुरा चाहिँ तपाईँ आउँदाखेरि तपाईँले भर्सक त्यो त्यहाँको माटो अति नै महत्त्वपूर्ण मानिएको छ। तपाईँले त्यहाँ स्नान गर्नु हुँदाखेरि त्यहाँनिर माटो, त्यहाँको माटो त बलुवा नै हो, त्यो बलुवालाई तपाईँले ल्याउनु सक्नुहुनेछ। त्यो एकदमै पवित्र कहलाइएको छ हिन्दू धर्मशास्त्र अनुसार। हिन्दू धर्मावलम्बीहरूले यसलाई धेरै विश्वास राख्छ, मान्यता राख्छ, गुरुहरूले पनि त्यसलाई पवित्र मानेको छ। र यो किन कसरी सुरु भयो भन्ने विषयमा त तपाईँलाई जानकारी भएको कुरा हो। र यो महाकुम्भ 2025 मा जुन चाहिँ यो लागेको छ, यो 144 वर्ष बादमा आएको कारणले गर्दाखेरि सबैको जाने, सबैको गएर शाही स्नान गर्ने, सबैजना गएर त्यहाँनिर दर्शन गर्ने धोको त होला, तर सबैको पुरा भएन होला। र जो जति पनि परिवारबाट गएका छन्, अझै पनि तपाईँहरूको हातमा समय छ। यो दुईटा शाही स्नानमै तपाईँ पुग्नुपर्छ भन्ने चाहिँ होइन, योभन्दा अन्य दिनहरूमा पनि तपाईँले नर्मल डेजमा पनि तपाईँले गएर स्नान गर्न सक्नुहुनेछ। र यो शाही स्नानको बेलामा चाहिँ तपाईँहरू एकदमै सतर्क रहनुहोस् भन्ने चाहिँ हामीलाई लागेको छ, किनभने केही दिन अघि मात्रै यो शाही स्नानकै समयमा 30 जनाले ज्यान गुमाएका छन् र यो 30 जनाको ज्यान गुमिनु भनेको मामुली कुरा होइन। अनि यस कारणले गर्दाखेरि यो एकदमै शाही स्नानको बेलामा चाहिँ करोडौँको सङ्ख्यामा मानिसहरू त्यहाँनिर ओर्लिएर आउँछन्। यस कारणले तपाईँ सतर्क रहनुपर्ने हुन्छ। र त्यहाँनिर सबैजना राम्रो मान्छे मात्रै हुन्छ भन्ने छैन, तपाईँले तुरुन्तै कसैलाई विश्वास गरी नहाल्नुहोस्। अनि त्यहाँनिर आफ्नो सामानहरू आफै सुरक्षित राख्नुहोस्, किनकि त्यहाँनिर सबैजना राम्रो मान्छेहरू आउँछन् भन्ने चाहिँ होइन रहेछ। कति चाहिँ ठगहरू पनि त्यहाँनिर छन्, कति चाहिँ त्यहाँनिर ढोङ्गीहरू पनि छन्, उनीहरूबाट चाहिँ तपाईँ सतर्क रहनुहोस्। र यो जानकारी तपाईँहरूको निम्ति विशेष लागे, खास लागे तपाईँले सेयर गर्न सक्नुहुनेछ। र यो अझै हाम्रो हातमा लगभग 1 महिना 25-26 दिन छ, तपाईँले गएर लगभग 1 महिना हाम्रो हातमा छ, तपाईँहरूले यस अवधि प्लान बनाउन सक्नुहुनेछ। र तपाईँ 25 तारिक जानु हुँदैछ भने 10 दिन अगाडि नै तपाईँले टिकटहरू, 10 दिन अगाडिदेखि नै तपाईँले त्यो टिकटहरू, फ्लाइटको टिकटहरू प्रयास गर्नुहोस्। तपाईँ गाडी लिएर पनि तपाईँ जान सक्नुहुन्छ। र यो विशेष जानकारी तपाईँलाई मैले गराइरहेको छु। यदि तपाईँ अहिलेसम्म जानुभएको छैन र जान चाहनुहुन्छ भने चाहिँ यो जानकारी पक्कै पनि तपाईँहरूको निम्ति महत्त्वपूर्ण छ। र बस्नको निम्ति चाहिँ त्यहाँ विशेष गरेर रेन्ट तिरेर पनि तपाईँले अनलाइन रेन्ट तिरेर पनि राम्रो राम्रो जग्गामा बस्न सक्नुहुनेछ। पर नाइट 12,000, 40,000 यो परिवारको लागि। त्यहीँनिर तपाईँले एकदमै लग्जरी त्यहाँनिर फेसिलिटी पाउनुहुनेछ, खाना पनि पाउनुहुनेछ। भनेदेखिलाई तपाईँले त्यहाँनिर बिना पैसा पनि त्यहाँनिर तपाईँले आश्रम, त्यहाँनिर तपाईँले यो अखडाहरूमा पनि सित्तैमा बस्न पनि सक्नुहुनेछ। त्यो तपाईँले गएर हेर्नुपर्ने, हेरेर खोज्नुपर्नेछ। र भिभिआइपीको अहिले मुभमेन्ट, भिआइपी मुभमेन्ट एउटा बन्द गरेको छ, तपाईँको भेहिकल चाहिँ बन्द गरेको छ। अनि यस कारणले गर्दाखेरि चाहिँ अझै तपाईँले 6-7 किलोमिटर, अब यो जग्गा हेरी हेरी हुन्छ, 6-7 किलोमिटर हिँड्न पनि पर्छ। यस कारणले तपाईँ मेन्टली प्रिपेयर पनि रहनुहोस् भन्दै यो जानकारी मैले तपाईँलाई गराएको छु। यस्तै जानकारीमूलक भिडियोहरू, समाचारहरू हेर्नका निम्ति फलो गर्दै गर्नुहोस् स्वतन्त्र आवाज।